अराजकताको सिंहासनबाट बस्ने चाहना नेपाली जनतालाई स्वीकार्य नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। महोत्तरीको गौशालामा नेपाल वालपेपर इन्डस्ट्रीको उद्घाटन गर्दै षड्यन्त्रबाट जन्मेको राजतन्त्र र राजा पुनः फर्किने नसोच्न सुझाव। नेपाली जनताको चेतना स्तर माथि उठिसकेको भन्दै पूर्व राजालाई पार्टी खोलेर चुनावमा आउन चुनौती। उच्च अदालत पाटनद्वारा गौशाला धर्मशाला सञ्चालनका लागि काठमाडौँ महानगरपालिका र पशुपति क्षेत्र विकास कोषबीच भएको सम्झौता खारेज गर्न आदेश। न्यायाधीशद्वय मुनेन्द्र प्रसाद अवस्थी र हेमन्त रावलको संयुक्त इजलासले गौशाला धर्मशाला मारवाडी सेवा समितिले नै सञ्चालन गर्नुपर्ने आदेश दियो। यो सँगै पशुपति गौशाला धर्मशाला मारवाडी सेवा समितिले चलाउने बाटो खुल्यो। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका विषयमा ऊर्जा मन्त्रीले सदनमा झुटा विवरण प्रस्तुत गरेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको आरोप। 35 अर्ब घाटामा रहेको प्राधिकरणलाई 8 वर्षमा 52 अर्ब खुद नाफामा लाने कुलमानप्रति ऊर्जा मन्त्रीले झुटा विवरण प्रस्तुत गर्दा जलविद्युत क्षेत्रमा नकारात्मक सन्देश जाने तर्क। ऊर्जा मन्त्रीको कुरा सुन्दा व्यवसायीहरूबाट 22 अर्ब रुपियाँ नउठाउने संकेत देखेको भन्दै व्यक्तिगत आकांक्षा पूर्तिका लागि संस्थाको हित विपरीत कार्य नगर्न ऊर्जा मन्त्री दीपक खड्कालाई सुझाव। एकजना कर्मचारीका लागि दलीयकरण नगर्न विपक्षी दलहरूलाई नेपाली कंग्रेसको सुझाव। देवत्वकरण गरेर टाउकोमा नै बोकेर हिँड्ने हो भने सबै प्रतिपक्षी दलहरूको अध्यक्ष कुलमान घिसिङलाई नै बनाउन नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेको सुझाव। नेपालको कर्मचारी तन्त्र दुधले नुहाएको नभएको भन्दै वर्षायाम अघि नै बीपी राजमार्ग निर्माणको काम सम्पन्न गर्न पनि सरकारको ध्यानाकर्षण। समयभित्र कार्य सम्पादन मूल्याङ्कन नबुझाएकाले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई 0 अङ्क दिनु परेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको स्पष्टीकरण। प्राधिकरणको सम्पत्ति तथा दायित्वको मूल्याङ्कनका लागि पटक पटक निर्णय भए पनि घिसिङले 25 वटा भन्दा बढी संस्थाको विवरण उपलब्ध नगराएको आरोप। प्राधिकरणले उठाउन नसकेको बख्यौतालाई आधार मानेर नाफा देखाएको र प्रक्रिया नै पूरा नगरी भारतसँग विद्युत खरिदको सम्झौता गरेको जिकिर। काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतमा सहसचिव सरोज गुरागाईलाई नै निरन्तर गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पत्र पठायो। गुरागाईले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा काम गर्ने वातावरण बनाइदिन अनुरोध गरेको पत्र पाउने बित्तिकै निरन्तरता दिन काठमाडौँ महानगरमा पत्राचार गरेको संघीय मन्त्रालयका प्रवक्ता कालीप्रसाद पराजुलीद्वारा जानकारी। काठमाडौँ महानगरको प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई कार्यालयमा हाजिर नगराउने मेयर बालेन शाहको अडान। वित्तीय शोषण विरुद्ध विभिन्न 9वटा सङ्घ सङ्गठनहरूद्वारा संयुक्त रूपमा सङ्घर्षको घोषणा। सरकारले वित्तीय शोषण गर्ने संस्थाहरूलाई कारबाही नगर्ने र पीडितहरूलाई न्याय पनि नदिएको भन्दै चैत्र 17 गतेदेखि काठमाडौँमा विशाल प्रदर्शनसहित निर्णायक आन्दोलन गर्ने सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका अध्यक्ष कुशलव केसीद्वारा जानकारी। पीडितहरू न्यायका लागि निरन्तर सङ्घर्षमा रहँदा पनि सरकारले नसुनेको र उल्टै पीडितहरूलाई नै दमन गर्न थालेको आरोप। कंग्रेस बलियो भए मात्र देशको समृद्धि हुने नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। लोकतन्त्रमा मात्रै सबैका अधिकार सुरक्षित हुने भएकाले यस ध्यान दिन आग्रह। गोर्खा भर्ती केन्द्रका बारेमा सरकारसँग कुरा भइरहेको भन्दै समस्या समाधानका लागि कूटनीतिक तवरले कुरा अघि बढाउने प्रतिबद्धता व्यक्त। वर्तमान सरकारबाट विकासको अपेक्षा गर्न नसकिने माओवादीका अध्यक्ष पुष्पकमल दाहालको तर्क। अहिलेको सरकार भ्रष्टाचारीहरूलाई मात्र जोगाउन बनेको भन्दै मिटर ब्याजका समस्या समाधान गर्न अझै पनि जालझेल भइरहेको भनाई। महोत्तरीको जलेश्वरमा सुक्खा बन्दरगाह निर्माण कार्य अगाडि बढाउन निर्देशन दिए पनि वर्तमान सरकारको समयमा सो प्रक्रिया रोकिएको जिकिर। पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किँदा फागुन 25 गते त्रिभुवन विमानस्थलमा सबैलाई भेला हुन राप्रपाको आह्वान। देशको राष्ट्रियतालाई संसारभर मुलुकको इज्जत र प्रतिष्ठालाई जोगाइराख्न राजसंस्था बाहेक अरू कसैले नसक्ने राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीको दावी। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्ने भन्दै प्रदेशको कार्यसँगै राजनीतिक दलहरू नयाँ सम्झौतामा नआए देश अप्ठ्यारोमा पर्ने जिकिर। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहद्वारा स्वास्थ्य मन्त्री प्रदीप पौडेलको राजीनामा माग। स्वास्थ्य मन्त्रालयको सचिवमा बढुवा गर्दा सिनियरलाई ख्याल नगरेर संविधान च्यात्ने काम गरेको भन्दै आक्रोश व्यक्त। सङ्गीता मिश्रसँग केही चिन्जान नरहेपछि मधेसी भएकै कारण सिनियर भएर पनि बढुवा नगरेको आरोप। अवैध रूपमा विभिन्न देशमा बसेका नेपालीहरूलाई फर्काउने क्रममा अमानवीय व्यवहार भएको भन्दै सांसदहरूले सरकारको ध्यानाकर्षण गराए। एनजीओ र आइएनजीओको नाममा आएका रकमको दुरुपयोग भएको भन्दै यसमा श्वेतपत्र जारी गर्न सरकारलाई कंग्रेसका सांसद रामहरि खतिवड़ाको माग। मानव अधिकारका अन्तर्राष्ट्रिय मूल्य मान्यता विपरीत अमेरिकाले नेपालीहरूलाई फिर्ता गरेकोमा माओवादी सांसद देवेन्द्र पौडेलको आपत्ति। 14 वर्षसम्मका किशोरीहरूलाई लगाएको पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप सरकारको नियमित खोप कार्यक्रममा समावेश गरिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको घोषणा। पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप सुरक्षित र प्रभावकारी भएकाले नियमित खोप कार्यक्रममा समावेश गरिन लागेको जानकारी। यस वर्ष मात्रै 14,46,000 भन्दा बढी किशोरीहरूलाई उक्त खोप लगाइएको भन्दै 14 वर्षभन्दा माथिका किशोरीहरूलाई पनि एचपीभी खोप लगाउने बारे अध्ययन भइ। संवैधानिक व्यवस्था अनुसार अध्यादेश आएको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको स्पष्टीकरण। जनताको समस्या छिटो समाधान गर्न र सरकारको काम चुस्त बनाउने गरी अध्यादेश आएको भनाई। अध्यादेश पारितपछि केही ऐन परिमार्जन भई सरकारको काम प्रभावकारी हुनेमा विश्वास व्यक्त। गृह मन्त्रालयबाट 7 जना सहसचिवको सरुवा र पदस्थापन गरियो। प्रमुख जिल्ला अधिकारी रिक्त रहेको जिल्लामा बिहिबार सहसचिवको सरुवा गरिएको गृह मन्त्रालयद्वारा जानकारी। यो सँगै लामो समयदेखि प्रमुख जिल्ला अधिकारी विहीन भएको खोटाङ र ओखलढुङ्गाले सिडिओ पायो। सरुवा भएका 7 जना मध्ये रामकृष्ण अधिकारीलाई नुवाकोटबाट गृह मन्त्रालयमा तानियो। जलस्रोत विधेयकलाई समितिबाट छिट्टै पारिने प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंहको भनाई। विधेयकमा सहमति जुट्न बाँकी रहेका केही विषयमा पनि छिटो सहमतिमा पुगिने जानकारी। राष्ट्रहित र जनहित हुने गरी कानून बनाउनु पर्ने भएकाले समितिले विज्ञहरू र सरकारवाला निकायहरूसँग गम्भीर भएर छलफल गरेको भन्दै अहिलेको शासकहरूले पानीको महत्व बुझ्न नसकेको जिकिर। जलवायु परिवर्तनकै कारण पूर्वाधारको दिगो विकासमा चुनौती देखा परेको जल तथा ऊर्जा आयोगको सचिवालयका सचिव मधु प्रसाद भेटुवा भनाई। जलवायु परिवर्तन कारण हिमाली क्षेत्रमा पानीको स्रोत सङ्कुचित हुँदै गएको र अत्याधिक बाढीले आयोजनाहरूमा क्षति हुने गरेकाले समग्र पूर्वाधारको दिगो विकासमा चुनौती थपिएको धारणा। नेपाल जलस्रोतको धनी देश भए पनि आवश्यक परेका स्थितिमा सहज रूपमा पानी व्यवस्थापन हुन नसकेको भन्दै जलस्रोतको दिगो विकास जरुरी रहेकोमा जोड। सबै बन्धकहरूलाई तत्काल रिहा गर्न हमासलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। प्यालेस्टाइनी लडाकु समूहले इजरायलसँग भएको सम्झौता पालना नगरेमा ठूलो मूल्य चुकाउनु पर्ने ट्रम्पको धम्की। गाजामा रहेका अमेरिकी बन्धकहरूको रिहाईका लागि बन्धक मामिला दूत एडम बोहल र हमासबीच गोप्य वार्ता भएको अधिकारीहरूको भनाई। अमेरिकामा आयोजना हुने पुरुष क्लब विश्वकपमा प्रतिस्पर्धा गर्ने 32 टिमलाई कुल $1 अर्ब पुरस्कार राशि दिने फिफाको घोषणा। आयोजक राष्ट्रको रूपमा लियोनल मेस्सीको क्लब इन्टर मियामीले प्रतिनिधित्व गर्ने। अमेरिकी 12वटा सहरमा खेलिने क्लब विश्वकपमा टिकट र आतिथ्य सेवाबाट मात्र $50 करोड आम्दानी हुने अपेक्षा। विश्व पारा एथलेटिक्स ग्रान्ड प्रिक्समा सहभागी हुन 6 खेलाडीसहित 10 सदस्यीय नेपाली टोली भारतको नयाँ दिल्ली प्रस्थान। टोलीलाई राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव टङ्कलाल घिसिङद्वारा बिहिबार त्रिपुरेश्वर स्थित राखेपामा एक कार्यक्रमका बीच विदाई गरियो। मार्च 7 देखि 14 तारिकसम्म हुने प्रतियोगितामा 5 पुरुष र 1 महिला खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्ने।